काँचा बदाम पाउँछ गर्छ नि गाउँघरमा टक्क साइकलमा यस्तो डुलाएर ए आयो पपकर्न आयो पपकर्न भन्दै हिँड्ने खालको चाहिँ मैले पनि गरिदिन आँटेको।
क्या बात कर रहे हैं रे बाबा?
मकै 2 केजी हाल्दिनँ। चाहिँ अब मैले सामानहरू अर्डर गरिरहेको छु। अनि यो चाहिँ यो प्याकिङ प्लास्टिक भन्छ यसलाई चाहिँ। अब बिहे कति साह्रो बिहे आज चाहिँ म्या काइदा हुने भयो बेहुला बेहुलीको भनेर भन्नु चाहिँ नमिल्ने, जे पाए त्यही भन्छ म्या तल अनुहार फुटाइदिनु तेरो।
बड़ा हरामी हो बेटा।
ल न बनाऊ बनाऊ क्या। आमा गाइजहरू कुछ याद आया समझ रहे हो। ल कफी त रेडी भइहाल्यो त गाइजहरू। अनि खतरा हुने रहेछ, सट सुरुप्प पार्ने हो। कफी खाइदिउँ न त केटा हो। ल गाइजहरू होइन, कुरियरवाला दाइ चाहिँ आइसक्नु भएको छ। त्यहाँ चाहिँ सबै सामानहरू रेडी भइसकेको छ। दाइले यहाँनिर हिसाब गर्दै हुनुहुन्छ। अब धेरै महँगो पनि खानु हुँदैन होइन, अब यही हालिदिने, 1 केजी नै हालिदिने। हेलो गाइज, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल ह्यान्डसम टाइगरमा। आजको भ्लग चाहिँ विशेष हुनेवाला छ, किनकि म आज अब यहाँ घरदेखि चाहिँ दमक जाँदैछु।
चला जा भोसड़ी के।
यसमा नयाँ कुरो त केही पनि छैन, त्यही पनि मैले चाहिँ एउटा अनलाइनबाट फर्स्ट टाइम चाहिँ सामान मगाएको छु
उससे मेरा क्या फायदा हुआ, मुझे क्या मिला?
भनेर भन्न चाहिँ नमिल्ने हो। मैले योभन्दा अगाडि पनि धेरैवटा सामान मगाइसकेको छु अनलाइनबाट, तर तपाईँहरूलाई चाहिँ मैले देखाएको थिइनँ। आज म देखाउन जाँदैछु। त्यस्तो के सामान चाहिँ मगाएछ त यो मनोज खत्रीले भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ होला। त्यस्तो धेरै केही होइन, तर त्यो सामान चाहिँ दमकमा पाउँदैन रहेछ र यहाँको लागि चाहिँ एकदम महत्त्वपूर्ण हो। तर तपाईँहरूले चाहिँ त्यसको नाम सुनिसक्नु भएको छ, त्यसलाई चाहिँ चिज पाउडर भन्छ है।
अच्छा, हमको सिखा रिया है।
तर दमकमा चाहिँ कहीँ पाउँदैन रहेछ, त्यो ठुलो ठुलो मार्केटमा पनि नपाउने रहेछ। दमकको सबैभन्दा ठुलो मार्केट भनेको गोर्खा डिपार्टमेन्ट हो, त्यहाँ पनि नपाउनु भनिसकेपछि त त्यो चिज कति महत्त्वपूर्ण रहेछ दमकको लागि भनेर चाहिँ तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ।
अच्छा।
मैले धुइँ दुई खोजेँ, त्यो दमक एरिया सबैमा खोजेँ तर पाइनँ। लास्टमा चाहिँ मैले अन्तिममा चाहिँ अनलाइनबाटै मगाउनु पर्ने भयो क्या।
तो कौन सा तीर मारा?
तर त्यही पनि यति महँगो पर्दो रहेछ नि, म त त्यसको दाम सुनेर चाहिँ बिहोसै भयो क्या। एक केजीलाई 1500, आम्मा 1500 जति पर्दो रहेछ। अनि बिहोसै हुने कुरो भएन। त्यस्तो भइसकेपछि त हामी जस्तो गरिबले चाहिँ अनि एक केजीलाई नै 1500 हालेर किन्ने भइसकेपछि त कति गाह्रो हुन्छ भन्ने कुरो त तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यो चिज पाउडर चाहिँ मैले किन मगाउन आँटेको भने म पनि एउटा सानोतिनो बिजनेस हानिदिउँ भनेर।
अभी मजा आएगा ना भिडू।
यसो पपकर्न बनाएर चाहिँ गाउँघरमा डुलाएर बेचिदिउँ भनेर चाहिँ मैले टक्कसँगले गरेको होइन। त्यो भन्छ नि, गर्छ नि गाउँघरमा टक्क साइकलमा यस्तो डुलाएर ए आयो पपकर्न आयो पपकर्न भन्दै हिँड्ने खालको चाहिँ मैले पनि गरिदिन आँटेको।
क्या बात कर रहे हैं रे बाबा?
अनि अब काम गर्न किन लजाउनु भनेर मैले पनि स्टार्ट गरिदिन आँटेको, दुई चार पैसा आम्दानी हुन्छ कि भनेर होइन।
पैसा ही पैसा होगा।
अनि त्यसरी गरिदिउँ भनेर चाहिँ मैले सोचिरहेको थिएँ। अनि मैले मगाइसकेको छु, अब 12 बजीतिर ल्याइदिन्छ होला सामान। अनि म टक्कसँगले दमक गएर त्यसलाई चाहिँ पिकअप गर्छु। अनि मैले चाहिँ खासमा यो पपकर्न नै चाहिँ किन बनाएर बेच्न आँटेको छु, यसले चाहिँ केही नयाँ काम गर्न आँटेको जस्तो लागेको थियो, होइन रहेछ भनेर चाहिँ भन्नु होला। तर अब गाउँघरमा चाहिँ पपकर्न भन्न साथ यो के चाहिँ बनाएर बेच्न आँटेको छ त, पपकर्न के हो यो भन्ने हुन्छ क्या।
भाइजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
तर खासमा त केही होइन नि त, त्यो मकैलाई भुटेर टक्कसँगले मकै भुटेको त हामीले खाएकै हो होइन, त्यही त रहेछ नि पपकर्न। मलाई पनि थाहा थिएन योभन्दा अगाडि चाहिँ पपकर्न भनेको के हो भनेर सोचिरहेको थिएँ। अनि यसो गुगलतिर थाहा थिएन नि त, हामी सरकारी स्कुल पढेको मान्छेलाई चाहिँ त्यति थाहा नै हुँदैन नि त। त्यो पपकर्न मकै भनेर चाहिँ सुनेको, अब यो पपकर्न भनेको चाहिँ के हो भन्ने कुरो थाहा थिएन। अनि पछि पछि थाहा भयो त्यो फुलाएको मकै रहेछ, थिएटरतिर चाहिँ यसो बेच्दो रहेछ। अनि बाहिर पनि बेच्छ बेच्न चाहिँ होइन, तर अब हामीलाई चाहिँ थाहा थिएन। मैले पनि 6-7 महिना अगाडि मात्रै खाएको यस्तो यो पपकर्न भनेर चाहिँ, नत्र भने भुटिया मकै भनेर खान्थ्यौँ हामी चाहिँ। अनि यो त सानैदेखि खाएको हो, तर अब यो पपकर्न भनिसकेपछि गाउँघरमा चाहिँ आम्मामा के के न हुन्छ, तर भुटेको मकै हो है, भुटेको मकै।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अनि त्यही चाहिँ टक्कसँगले यसो मरमसला मिलाएर प्याकिङ गरेर चाहिँ मैले टक्कसँगले गाउँघरमा पनि बेचिदिउँ भनेर गाउँघरको मान्छेहरूलाई चाहिँ अब नयाँ चिज नै हुन्छ नि त, मतलब अब मरमसला हालेको चाहिँ अब मकै बेच्दाखेरि भनेको चाहिँ आम्मा खत्रै रहेछ भन्ने हुन्छ। तर के गर्नु, मिठो चाहिँ मिठो हुँदो रहेछ। मैले अस्ति ट्राई पनि गरिसकेको त्यो चिज मगाएर। अनि त्यसलाई चाहिँ यसो बिजनेस पनि हल्का गरिदिउँ, दुई चार पैसा पनि आम्दानी हुन्छ। अब युट्युबबाट त केही गतिलो केही आम्दानी छैन, अनि त्यो भएको कारणले चाहिँ मैले त्यो काम गर्न आँटेको। म सामान लिनलाई अब दमकतिर जाँदैछु। पहिला चाहिँ अब पैसा निकाल्नु पऱ्यो नि त, त्यो दिनु पऱ्यो नि त। अब युट्युबबाट आएको छैन, आफ्नै खर्च चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यही भएर म पहिला पैसा निकाल्छु, अनि त्यस पछाडि अरू अरू सामान पपकर्नको लागि चाहिने चिजहरू चाहिँ किन्छु, तपाईँहरूलाई देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै जानु होला। आमामामा लास्टै ह्यान्डसम देखिरहेको छ त हौ गाइसहरू, आमामामा है। म ह्यान्डसम हुनुको राज चाहिँ के हो भनेदेखि होइन, मैले 10 दिनदेखि चाहिँ होइन नुहाएकै थिइनँ क्या। अनि आज टक्क नुहाइदिएको, आमामा 2 केजी जति चाहिँ मोबाइल झरिदिइसक्यो होइन।
अनि टक्कसँगले त अनि गोरो पनि भएछ, त्यो मैलले गर्दाखेरि मैलाले गर्दाखेरि चाहिँ मेरो अनुहार पनि अलिअलि कालो भएको रहेछ होइन। अहिले चाहिँ अलिक गोरो गोरो देख्दैछु मैले पनि, ह्यान्सिक ह्यान्सिक चिक्ना चिक्ना देख्दैछु। आमामा म त यस्तो ह्यान्डसम देखिरहेको छु नि। अनि यो मैले चाहिँ मेरो दाँत चाहिँ सुनको हुन आँटेको थियो होइन, सट्ट अनि ब्रसले घस्काइदिएर मैले चाहिँ हिराको बनाइदिएँ। अहिले त कस्तो सेतो भइरहेको छ, आम्मा ह्यान्डसम, यस्तो ह्यान्डसम देखिरहेको छु नि म त। आफ्नै अनुहार देखेर मलाई जलन हुँदैछ भनेर भन्न हुन्थ्यो। म्यासालाई अनुहार देख्दा पनि टक्क थुक्न मन लाग्छ, मेरो अनुहार के हो यस्तो कालो न कालो हाँडी घोप्टे, म्यासालाई यस्तो दिन्छु अनि अनुहार यस्तो। अनि गाइज मैले चाहिँ एटिएम कार्ड पनि ठिक पारिसकेँ, पैसा निकाल्नु पऱ्यो नि त। जसको हुँदैन गोजीमा गाड उसैले बोक्छ एटिएम कार्ड। अनि गाइजहरू अब म चाहिँ लाग्दिनु पऱ्यो होइन टक्कसँगले। अनि अब यता चाहिँ मम्मीहरू टक्कसँगले धान रोप्दै हुनुहुन्छ। के के ल्याउनु पर्ने अरू? अब पैसा त कहाँबाट हुनु, त्यही पनि अब भन्नु न के के चाहियो। कस्तो चक्लेट फेरि? कीर्तन अरे नि त गाई जाने, त्यो भएको कारणले चाहिँ सामान पनि ल्याउनु पऱ्यो। सेन्टर फ्रेस? अङ्गुर कति? छिटो भन्नु न। ल ल, बदाम आधी केजी? थाहा छ, खुल्ला थाहा भयो। ल गाइजहरू होइन, अनि आधी केजी बदाम, अनि आधी केजी अङ्गुर, अनि के भन्नु, अनि एक पाकेट चाहिँ चक्लेट भन्नुभयो, किनकि आज चाहिँ हाम्रोमा चाहिँ कीर्तन छ अरे होइन। अनि अब त्यसको लागि सामानहरू पनि त ल्याउनु पऱ्यो। अनि म टक्कसँगले मेरो बिएमडब्लुमा चाहिँ अब टक्कसँगले जान्छु। पहिला चाहिँ म सबैभन्दा पैसा निकाल्छु, अनि त्यस पछाडि चाहिँ टक्कसँगले अरू अरू सामानहरू किन्छु। तपाईँहरू चाहिँ भिडियो मन पर्दैछ भने भिडियोलाई लाइक गर्दै गर्नु होला, अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिँदै गर्नु होला। म अरू भिडियो नकाटिकन हेर्दै जानु न, कस्तो रमाइलो हुन्छ क्या टक्कसँगले। लगाइजेर म चाहिँ घरबाट हिँडिसकेँ होइन। अनि जिन्दगीमा यति साह्रो लफङ्ग भयो कि म होइन, मेरी बासामा धुर्मुस सुद्धा यति साह्रो लफङ्ग भएको थिएन होला। गाइजहरू होइन, यो बिचमा चाहिँ टक्कसँगले बिहे चलिरहेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। बिहे मान्छे नै मान्छे, यतापट्टि यहाँ यता। आम्मामा अहिले बिहेको सिजन चलिरहेछ नि त गाइज। बिहेको सिजन चलेको देख्दा, कसैको बिहे भएको देख्दाखेरि चाहिँ साला आफूलाई पनि बिहे हान्ने हान्ने जस्तो लाग्छ। के गर्नु, जाडो पनि गइहाल्यो, अब त गर्मी हुन्छ, अब त हुँदैन।
अच्छा, हमको सिखा रिया है।
मासला होइन, भर्खर एउटा बिहे सकेर आएको होइन, त्यहीँबाट आएको हो नि त हामी होइन। अब यहीँ छेउमा अर्को पनि बिहे रहेछ हौ गाइजहरू। आम्मामा बिहे पनि कति साह्रो भएको यार। ओ भाइ कता कुदेको तिमी चाहिँ? बिहे खानु छोडेर कहाँ कुदेको तिमी? आम्मामा बिहे नै बिहे यार, कसको आज त 29 गते साह्रै धेरै बिहे रहेछ यतापट्टि। आम्मामा बिहे रहेछ यार। हल्का बाटो दिनु बाटो यतापट्टि। ए गाइजहरू हेर्नु है, बिहे भतेर चल्दै रहेछ, भतेर हानिदिएर जाऊँ क्या हो। तर भर्खर भात खाएर आएको मैले, अब अट्दैन गाइजहरू, नत्र हानिदिकन जाने सोच थियो मेरो चाहिँ। कता पुगेर आउनुभयो तपाईँहरू चाहिँ? अनि टाढै पुगेर? आमामा बिहे कति साह्रो बिहे आज चाहिँ म्या काइदा हुने भयो बेहुला बेहुलीको भनेर भन्नु चाहिँ नमिल्ने, जे पाए त्यही भन्नुहोस् म्यासालाई अनुहार फुटाइदिउँ तेरो।
बड़ा हरामी हो बेटा।
गाइजहरू होइन, दुनियाँको बिहे पनि हेरियो, एटिएम पनि गइयो, पैसा पनि निकालियो। अब टक्कसँगले म चाहिँ यहाँ नवीन दाइहरूको पसलमा आइसकेको छु, कुखुरा पसल हो यो चाहिँ टक्कसँगले। अब त्यस पछाडि त्यो पैसा लिएर चाहिँ, निकालेको पैसा लिएर चाहिँ म यहाँ नि सामानहरू अरू अरू सामानहरू किन्न जाँदैछु होइन, तपाईँहरू हेर्दै जानु होला।
यहाँ हाम्रो समर्पण भाइले चाहिँ होइन टक्कसँगले कफी, फेरि स्माइल हेरौँ न, फेरि आम्मा स्माइल हेरौँ न। कफी बनाउने मान्छे पनि अक्खा कफी भन्दा मिठो खालके छ होइन। अब कफी त झन् कडा बनाउँछ होला भाइले। के यो के हल्लाउ न त्यहाँ कफी हल्लाउ त लु, कसरी बनाउने हो, छिटो न हल्ला बनाऊ न, बनाऊ बनाऊ क्या।
त्यो कफी चाहिँ गरेको हाम्रो यस्तो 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 नि त फेरि हाम्रो आधुनिक
आमा गाइजहरू कुछ याद आया, समझ रहे हो। कफी बनाउँदैछ, कफी सुरुप्प पारेर अनि म चाहिँ सामान लिन जान्छु अहिले। अनि तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्दै जानु होला। ल गाइजहरू होइन, कफी बन्दैछ, यो कसरी बन्छ भन्ने कुरा चाहिँ हाम्रो भाइलाई मात्रै थाहा छ होइन, अब मलाई पनि थाहा छैन त्यस्तो साह्रो होइन। अब के गर्ने यसमा के गर्ने यो हालिसकेपछि?
पानी हाल्ने।
पानी हाल्ने अरे। ल टक्कसँगले गाइस, म त फेरि फिल्मको भन्दा खरो तरिकाले क्यामेरा हानिदिन्छु नि त। ल कफी त रेडी भइहाल्यो त गाइजहरू। अनि खतरा हुने रहेछ, सट सुरुप्प पार्ने हो। कफी खाइदिउँ न त केटा हो अब होइन, कहिलेकाहीँ मात्रै हो खाने भनेको होइन। खोइ अब यहाँनिर नवीन दाइले अब टक्क लिइसक्नुभयो, त्यस पछाडि अब मेरो धेरै भयो पर्दैन, म धेर खान्न क्या, खान्न। यो अनुहारले कफी खाएको पनि सुहाउँदैन मलाई खासमा भन्नुपर्दाखेरि। अब सट गाइजहरू है, चियर्स। आम्मा कफीको चाहिँ टेस्ट बेग्लै हुन्छ यार। आमा चिया हो र, चिया हो र थोडी न कफी पो हो त यार। मुलङहरू बवाल भयो गाइज, मिठो हुँदो रहेछ। जिन्दगीमा पहिलोचोटि खाएको भनेर भन्नु पनि मिल्दैन, मैले धेरैचोटि खाइसकेको, तर आज समर्पण भाइले चाहिँ स्पेसल बनाएछ होइन। मान्छे पनि हेन्सिक छ मान्छे होइन, हेर्नु न अब यहाँ टलक्क टल्किने छैन त मान्छे पनि, दामी छ गाइजहरू है। अब यस्तै हो भिडियो, अब भन्नै पर्दैन नि, हेरिहाल्नुहुन्छ नि तपाईँहरूले। गाइज होइन, मेरो चाहिँ अब सामान कुरियरबाट आउँदैछ टक्कसँगले, अब मान्छे आइपुग्न लाग्नु भएछ। अब त्यस पछाडि म यो पैसा दिएर चाहिँ त्यो सामान लिन्छु है। ल गाइजहरू होइन, कुरियरवाला दाइ चाहिँ आइसक्नु भएको छ, अनि यहाँनिर सामान आइसकेको छ मेरो चाहिँ। अब दाइलाई पैसा दिएर चाहिँ म सामान लिन्छु। ल अब सामान चाहिँ दाइले निकाल्दै हुनुहुन्छ, कुन चाहिँ हो अब? तपाईँ त निकै तलै पुग्नु भएछ नि त नि।
उर्लाबारी दराज कि चमक दराज?
उर्लाबारी दराज।
ए लु, म फोन अहिले कति गरेँ होला कि त्यहाँ नवीन बराल भन्ने होला।
ए के नामको? ए हो, तपाईँलाई फोन गर्छु अब भन्दै थियो।
ए गर्छु चाहिँ भने हो। ए भयो, ए भइहाल्यो त।
अब गर्छु यहाँ उभिएर भन्दैछु क्या।
हो, यी आउने जहिले मैले भन्दा।
ल ठिक छ, एकजना दाइले चाहिँ अब यहीँ भेटेर सामान लगिसक्नु भयो, मेरो पालो छ। मनोज खत्री नाम गरेको। मेरो मैले चाहिँ सामान लिइसकेँ, दाइलाई पैसा दिइसकेँ, दाइलाई बिदाई पनि गरिसकेको छु। अब मैले चाहिँ गाइजहरू होइन, अब म चाहिँ अरू सामान किन्नको लागि यहाँनिर अलिकति चोकमा आइसकेको छु, अलिकति मासतिर। अनि यहाँनिर यहाँ अब लस्करै यहाँनिर यस्तो किराना पसलहरूको सामानहरू पाउँछ। अनि यहाँ जहिले किन्ने ठाउँमा जान्छु म चाहिँ यहाँ दाइहरूकोमा, अनि टक्कसँगले यहाँ पाउँछ होला। यहाँ त पुरै भिड रहेछ। अनि यहाँभित्र टक्कसँगले उयो काँचा बदाम पाउँछ, काँचा बदाम बदाम दिनु आधी केजी, आधी केजी बदाम। अनि दाइ उस सेन्टर फ्रेसको एक प्याकेट। अनि सकिएको छ सेन्टर फ्रेस त्यो आधी केजी हालिदिनु होइन त्यो। अनि त्यो दाइ प्याकिङ प्लास्टिक हुन्छ नि, मतलब त्यस्तो खाले पाउँछ पाउँदैन, मतलब त्यो कुनै त्यो स्ट्रिट फुड भन्छ नि, के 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 प्याक गरेर गर्ने खालको हो, त्यस्तो खालको पाउँछ पाउँदैन प्लास्टिकहरू। अनि मकै 2 केजी हालिदिनु। चाहिँ अब मैले सामानहरू अर्डर गरिरहेको छु। अनि यो चाहिँ यो प्याकिङ प्लास्टिक भन्छ यसलाई चाहिँ, अब यो प्लास्टिक पनि किन्छु। अनि यतापट्टि यो सेन्टर फ्रुट र बदाम, काँचा बदाम मैले चाहिँ अर्डर गरिसकेको छु। अरू सामानहरू पनि म अर्डर गर्दैछु। यहाँ चाहिँ सबै सामानहरू रेडी भइसकेको छ। दाइले यहाँनिर हिसाब गर्दै हुनुहुन्छ कति के छ भनेर।
2 केजी
यो प्लास्टिक गयो, मकै गयो,
60
अनि बदाम,
आधा केजी हो, 110 केजी
अनि सेन्टर फ्रेस। हजुर
590।
ल मैले चाहिँ पैसा दिइसकेको छु। अब यहाँबाट बिदा हुने बेला भइसकेको छ गाइजहरू। सामान लिइसकेँ मैले त्यहाँ सामान किनिसकेँ। अब यहाँ फलफुल पसलमा चाहिँ गएर टक्कसँगले मैले फलफुल किन्छु म। अब यहीँ स्टार्ट गरौँ त, यहाँ आन्टीकोबाट किनिदिउँ न त। यो अङ्गुर कसरी आन्टी?
अङ्गुर कुनबाट?
हेर्दा राम्रो त यही खाले छ, यो कसरी हो?
180।
180 भनेपछि
यो 300, यो 180।
अब धेर महँगो पनि खानु हुँदैन होइन। अब यही हालिदिनु, 1 केजी नै हालिदिनु।
आन्टीले चाहिँ यहाँ अङ्गुर जोक दिँदै हुनुहुन्छ। यहाँ घरबाट चाहिँ आधी केजी भन्नुभएको थियो, अब 1 केजी नै लगिदिने विचार गरेँ मैले चाहिँ। केटाकेटीहरू होइन, मैले सामान चाहिँ ल्याइसकेँ। सामान ल्याएर यहाँ नवीन दाईको पसलमा राखिसकेको छु। मैले अङ्गुर पनि किनेँ। अङ्गुर चाहिँ यो चाहिँ केजीको 170 पर्दो रहेछ, 180 पर्दो रहेछ। अनि अरू सामान पनि ल्याइसकेँ, तर मैले मेन चिज चाहिँ तेल चाहिँ ल्याउन बिर्सेछु। अब म तेल लिन जाँदैछु है गाइजहरू। ल गाइजहरू होइन, अब म चाहिँ घर आइसकेँ होइन, फाइनली घर आइसकेँ। अनि मैले यो अघि तेल किन्न बिर्सेको थिएँ नि, अनि तेल पनि मैले चाहिँ त्यही दोकानमा गएर फेरि किनेर ल्याइसकेको छु। अनि अब झोलामा के के चिज आयो त भनेर म देखाउँछु तपाईँलाई। अब यो चाहिँ अब कीर्तनको लागि चाहिँ मैले यो फलफुल अङ्गुर किनेर ल्याएको हो, अघि देखाइ पनि हालेँ। अनि अरू सामानहरू यहाँ छ गाइज, यहाँ छ। अब म टक्कसँगले यसलाई फुकाल्छु। अनि अब हुन त अब अघि किनेकै सामानहरू होइन, त्यही पनि एकचोटि एक पुष्ट तपाईँहरूलाई देखाइदिउँ भनेर नि होइन, त्यो कारणले म यहाँ देखाउन जाँदैछु। अनि यो चाहिँ पुरै के हो यो त, ल गाइजहरू। अनि अब यो भनेको चाहिँ प्याकिङको लागि मैले प्लास्टिक किनेर ल्याएको, आधी केजी भनेको थिएँ, आधी केजी पनि पुगेन होइन, त्यही पनि केही छैन, अहिलेको लागि काम चलाउ हुन्छ। अनि त्यस पछाडि अब यो अब मेन चिज त पपकर्न बनाउनलाई त अब यो मेन चिज त चाहियो नि त होइन, यही भएन भने त पपकर्न कसरी हुन्छ भन्नु त। 2 केजी किनेर ल्याएको छु मैले चाहिँ, यो एकदम दामी छ हेर्दा, मुरली मकै के भन्छ यसलाई चाहिँ, अनि दामी छ। अनि त्यस पछाडि अनि यो अन्तिममा छुटेको चाहिँ यही हो, यही यो अन्तिममा छुटेको चाहिँ यो तेल टक्कसँगले मैले गएर ल्याएँ। महँगो पर्दो रहेछ नि गाइज यार, अति महँगो हुँदो रहेछ यो तेलहरू चाहिँ। अनि यो चाहिँ भरे कीर्तनको लागि सेन्टर फ्रेस। अनि त्यस पछाडि यो भनेको चाहिँ बदाम, काँचा बदाम, मेरो दादा काँचा बदाम, आमा गाछी के भन्छ नि हो त्यस्तै, यो काँचा बदाम लिएर आएको छु। अनि यो सम्पूर्ण सामानहरू ल्याएँ मैले चाहिँ, अरू त केही छैन होला झोलामा, अरू केही पनि छैन, यहाँनिर अब खाली भइसकेको छ। अनि अब गाइजहरू होइन, त्यो यो मैले चाहिँ अब सानो बिजनेस स्टार्ट गर्ने भनेर चाहिँ मैले सोचिहालेँ। अब सोचिसकेपछि मनोज खत्रीले गर्छ, त्यो काममा सफलता पाउनु नपाउनु होइन, तर मनोज खत्रीले चाहिँ त्यो काम गर्छ होइन। अनि यतापट्टि अब यहाँ बहिनी पनि यहाँनिर टल्ल हेरेर बसिरहेको चाहिँ। अब मैले सामान ल्याएँ त खालि, अनि
ल ल, गर प्रगति।
अब के गर्नु होइन, प्रगति नगरी हुन्छ त गाइज। अनि यो पपकर्न बिजनेस चाहिँ म केही दिनमा स्टार्ट गर्दैछु। चैत 2-3 गतेदेखि स्टार्ट हुन्छ होला। अनि त्यस पछाडि चाहिँ अब रेगुलरै गर्ने हो, मतलब बिहानखेरि गर्ने हो चाहिँ, बिहानको 2-3 घन्टा चाहिँ यो काम गर्छु। अनि बाँकी रहेको समयमा चाहिँ मिलन दाईलाई मैले फर्निचरमा सघाइदिनु पर्ने हुन्छ, किनकि अब के गर्नु, पैसा पनि त अब कमाउनु पऱ्यो नि त गाइज। अब गरिबी छ जिन्दगी, गरिबमा अब गरिब छु भनौँ न, त्यही पनि केही छैन, अब गर्नुपर्छ। बिहानखेरि यो काम गर्छु, पपकर्न बेच्छु, अनि त्यस पछाडि त्यो बाँकी रहेको समय चाहिँ फर्निचरमा काम गर्छु। अनि अब तपाईँहरूले चाहिँ अब साथ सपोर्ट गरिदिनु पर्ने हुन्छ, युट्युब च्यानल सब्सक्राइब गरिदिनु पर्ने हुन्छ, लाइक गरिदिनु पर्ने हुन्छ यो भिडियोलाई। अनि अब के भन्नु यार, अब त्यस्तै हो, यो गरिब मान्छेलाई पनि अलिकति हौसला दिउँ न हो गाइजहरू है। तपाईँहरू मलाई सपोर्ट गर्नु, मैले सपोर्ट गर्नुपर्ने ठाउँमा म पनि दिल खोलेर सपोर्ट गर्छु तपाईँहरूलाई होइन। अनि त्यही भएर अब मैले यो नयाँ काम स्टार्ट गर्न आँट्दैछु, सबैजनाले बेस्ट अफ लक भनेर कमेन्टमा लेखिदिनु होला होइन। अब भिडियो अन्तिमसम्ममा त धेरैजनाले हेर्नु पनि हुन्न होला, कोही कोही अब मलाई चिन्ने साथीहरूले चाहिँ हेर्नुहुन्छ होला। बेस्ट अफ लक लेखिदिनु होला, अनि कामको सफलताको शुभकामना पनि दिनु होला। अनि अब त्यही हो गाइजहरू, अब यस्तै हो, अब गन्थन मन्थन धेरै नगरौँ, मैले सामानहरू सबै ल्याइसकेँ। अब केही दिनमा स्टार्ट गर्दैछु, तपाईँहरूले म साथ सपोर्ट दिनु होला। अनि भ्लग त म डेली बनाइहाल्छु, त्यो बारेमा त अब दमक पुरै घुमिदिने हो होइन गाइज। अब फेरि भेटौँला अर्को भ्लगमा गाइज, बाई बाई अहिलेलाई चाहिँ।